सहकारी लघु वित्त मिटर ब्याजी सबै चाहिँ भुटानतिर पठाइदिएको हुन्छ कि सोमालियातिर पठाइदिएको हुन्छ भन्ने हाम्रो आरोप हो। त्यो भएर अहिले हामीमा पनि परामर्श नगर्नु, कार्यक्रम गरिसकेपछि समीक्षा नगर्नु, मेरो ठुलो त्रुटि, बाँकी यो स्टेजमा बस्नेको त्रुटि क्या, चिन्तन गर्नु पर्यो, मनन गरेर चाहिँ अभिभावक खोज्नु पर्यो भन्ने हिसाबले हामीले।
कालीको रूप लिने ठाउँमा कालीको रूप लिने, दुर्गाको रूप लिने ठाउँमा दुर्गाको रूप लिएर 24 गतेबाट घरै घरमा दिदीबहिनी होइन, दिदीबहिनी आमा जो हुनुहुन्छ कुटो कुवालो लिएर निक्लिनु परे पनि तयारका साथ भएर निक्लिनुपर्छ भन्न चाहन्छु। अब हामी असार मसान्त आइरहेको छ होइन, दिदीबहिनीहरू कतिजना चाहिँ डिप्रेसनको शिकार हुनुहुन्छ, कतिजना चाहिँ अब मर्न बाध्य हुनुभएको होला, कोही कतै मर्ने सोच नगर्नु होला, दुःख पीडा पर्नु भने हामीलाई सम्झनुहोस्, तपाईँहरूको लागि हामी जहिले पनि तत्पर छौँ होइन। ब्याङ्कले टक्कर दियो, वित्तीय संस्थाहरूले टक्कर दियो भने होइन हामीलाई फोन गर्नुहोस्, हामी तपाईँहरूलाई एकजना होइन 10जना 20जना तपाईँहरू कतिजना हुनुहुन्छ, हामी पनि 10-20जना जम्मा भएर जानुपर्छ। हिजो अस्ति भर्खर आउनुहोस् त दिदी, तपाईँ हिजो आउनुहोस्, तपाईँ आउनुहोस्, आउनुहोस्। हिजो अस्ति भर्खर उहाँ खलास दिदीको चाहिँ 2 लाख पैसा चलाएकोमा जबरजस्ती ब्याङ्क त्यो चेक चाहिँ साइन गराएर 5 लाखको चेक लगेको छ मिटर ब्याजीले, एक साढे पाँचको 1,20,000 रुपियाँ तिरेर उहाँले चाहिँ 2 लाख जति चार्ज तिरिसक्नु भएको रहेछ। अझ उहाँलाई साइन गराएर चाहिँ 5.5 लाखको चेक लगेको रहेछ। हामी 10-20जना महिला दिदीबहिनीहरू भएर दाउराखेलमा चल्ने उहाँहरूको नमस्कार।
नमस्कार, धन्यवाद दिन चाहन्छु। आज यस
माइक लाउनु न त, केही सुनेन।
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस उपत्यका सङ्घर्ष समिति महिला विभाग गठन कार्यक्रमका सभापति र यस अभियानका प्रतिनिधित्व गर्नुहुने सचिवालय केन्द्रीय सदस्य सबैमा म यातायात विभागको तर्फबाट र सम्पूर्ण यातायात व्यवसायीको तर्फबाट म दुई हात जोडेर म नमस्कार टक्राउन चाहन्छु। हामी यस अभियानमा जुन राज्य स्वस्तिक चिन्ह लिएर जानेहरूले केही नगरेपछि फागुन अभियान जन्मिनुभन्दा पनि 6 महिना पहिलेदेखि जहाँ झापादेखि यहाँ ल्यान्डिङ भएर गइरहँदाखेरि यो एजेन्डा, यो मागलाई समर्थन गर्ने को कहाँ रिसाउँछ, को कहाँ झगडा गर्छ त्यो मलाई थाहा छैन। कसैलाई पद चाहिन्छ, मेरो पद दिए पनि हुन्छ, म दिन तयार छु। र मेन अहिलेको परिस्थितिमा कोरोनाले छुट्टै यो अवस्था ल्याइदियो। यदि कोरोना नआएको भए यो चाहिँ 5-6 वर्ष ढिलै हुन्थ्यो र हामीले बुबा आमा दाजुभाइ दिदीबहिनी धेरै कमाउँथ्यौँ। यो राज्यका केही हेटौँडे छाप र याद छाप लाउनु नजान्नेले एनजिओ आइएनजिओको डलर र तपाईँ हामीले तिरेको करले रक्षा पनि तपाईँ हामीले मार्न भनेर चाहिँ खेल खेलिएको रहेछ। कोरोनालाई धन्यवाद दिन चाहन्छौँ। जति मृत्यु भएर गए उहाँहरूको मृत आत्मालाई चाहिँ श्रद्धाञ्जली पनि हामी 3 करोड नेपालीले दिन चाहन्छौँ। र यो कुरा मैले बारम्बार भनेको छु, राज्य अभिभावक हो, राष्ट्र बैङ्क, नेपाल बैङ्कका र जुन हाम्रो पैसामा जुन सिग्नेचर गर्ने गभर्नर जिम्मेवारी हुनु पर्यो। राष्ट्र बैङ्क, कृषि विकास बैङ्क अनि नेपाल बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क जिम्मेवारी भएर मात्र 10वटा प्राइभेट बैङ्क राख, बाँकी यो फाइनान्स, सहकारी, लघुवित्त, मिटर ब्याजी सबै चाहिँ भुटानतिर पठाइदिए हुन्छ कि सोमालियातिर पठाइदिए हुन्छ भन्ने हाम्रो राय हो। त्यो भएर अहिले हामीमा पनि परामर्श नगर्नु, कार्यक्रम गरिसकेपछि समीक्षा नगर्नु, मेरो ठुलो त्रुटि, बाँकी यो एस्टेटमा बस्नेको त्रुटि क्या, चिन्तन बोक्नु पर्यो, मनन गरेर चाहिँ अभिभावक खोज्नु पर्यो भन्ने हिसाबले हामी गइरहँदाखेरि कतिले के के कुरा गर्छ, कतिले धम्की दिन्छ, यो मोबाइलभित्र छ, कसैले सुनाउनु पनि परेको छैन, जति सामना पर्छ सानो पर्छ मर्न तयार। र त्यो अहिले हाम्रा अभियानका साथीहरू, जुझारु साथीहरू, हामी समीक्षा नगरिकन, हामी वैचारिक नीतिमा नगइकन, मागलाई नबोकिकन गएर चाहिँ तपाईँको छ नि कि हाम्रो अभियानका अभियन्ताजीहरू कोही झापामा चाहिँ हिरासतमा छन्। यहाँ अहिले चाहिँ मिलन लामा र चाहिँ सागर लामा चाहिँ यहाँ प्रहरी हिरासतमा छ। यस्तै गरेर पोखरामा 9 जना हिरासतमा बसेको छ, विष्णु छेत्री लगायतका सबै टिम। हामी अब गम्भीर हुने कि नहुने, हामी अब चाहिँ उनीहरूलाई चाहिँ निकाल्ने कि ननिकाल्ने? अनि म त कस्तो लाग्छ भने कहिले कहिले त चाहिँ यसो सोचेर आउँछु, भैँसी चराउनु जाँदाखेरि किर्ताको जस्तो लाग्छु, कहिले तारा लागि नहेर्ने भनेर किर्ताको जस्तो लाग्छु, पढ्दाखेरि चाहिँ त्यो गट्टा खेलेको याद आउँछु। यी साथीहरू पढ्दाखेरि मन नगर्ने। अघि भर्खरै चाहिँ एकजनाले फोन गर्यो, अब हामीले चाहिँ सेयर छैन भने मलाई त डर छैन।
तिनचोटि चौकीमा मात्रै यो तेस्रो चोटि 9 दिन हिरासतमा राख्यौँ। है कमीहरूले गर्दा यो अभियानभन्दा पनि माथि भएर चाहिँ हिजो कसरी अभियान आयो थाहा छैन, त्योभन्दा माथि भएर काम गर्ने भनेपछि म पनि गएर पढेँ। भनिन्छ नि, अभिभावकले खोजेर गइरहँदाखेरि र तपाईँ हामीले अहिले जुन यहाँ